ले नेपालको एउटा धनी मुखियाको छोरा बिहा गरेर लिएर आएको हुन्छ। अब आइलावाला यहाँको कार्डवालासँग आएपछि त मुखियाको छोराले त अब पिए नै भयो, यहाँको कार्डवालाले त होइन, रुख त हामी सबैले थाहा भएकै कुरा हो। अब त्यो पिनेपछि पछि चाहिँ नि छोरा भएपछि कुलपुरी गर्नुको लागि गाउँमा जान्छ। गाउँमा जाँदाखेरि मुखिया ठहरियो। अब मुखियालाई
You
Careful.
Hell no! Hell no, you got I'm going to there to sit down. Boy, stop kicking me. Bro, I'm not kicking you. Bro, I'm not even kicking you. I'm just like I'm always.
अब भात दिने, भात दिने। यसले मिस गरेन पोलेको मासु।
I got no people.
मेरो मासु त कस्तो ठुलो रहेछ क्या बहिनी। बाइकै छिर्नु ए हो नि, यतापट्टि क्या मिठो छ यसो यतापट्टि।
What was this?
Hold this.
It's gonna be fun.
के हो फेरि कपाल हेर।
यहाँ बिहाइन्ड the scene हुँदैछ यहाँ टिकटकको फुपूको।
लाज लागिहाल्छ ज्वाइँ देखेर।
सजिलो छैन टिकटक बनाउनु पनि, गाह्रो छ फुपू है।
कस्तो गाह्रो हेर न, गाह्रो छ बुढेसकालमा, साह्रै गाह्रो।
ल ल, किप it up फुपू। ल
Okay. Pupu is sitting down there. Go find Pupu and we'll come there.
छोरालाई हुर्केको आइलावाला बुहारीले पहिलेको त अब सहने कुरै भएन मुखियालाई होइन। त्यसो भएपछि बुहारी आइलावाला बुहारी र मुखियाको चाहिँ नि द्वन्द्व सुरु हुन्छ। त्यस्तै खालको यो प्रायः जसो घटना।
छ्याजलो आजको यस छ गाउँ परिवार लमजुङको वार्षिक भेटघाट कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र आजको यस कार्यक्रम हेर्नको लागि टाढा टाढादेखि पालो गरेर आउनुभएका सम्पूर्ण आमा बुवा, मामा माइजू, काका काकी, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो साइनो अनुसारको हजुरहरू सबैजनामा एकदमै धेरै सम्मान छ।
यता राखिदिन्छु
र हाम्रो एकदमै चर्चित सङ्गीतकार, शब्द रचनाकार, गायक मेरो आदरणीय दाई तिलक दाई हुनुहुन्छ यता, मेरो कलाकार मेरो आदरणीय दाई र हाम्रो नेपालदेखि आउनुभएको हाम्रो पत्रकार आदरणीय दाई आश गुरुङ दाई र यहाँ उपस्थित सम्पूर्णमा म पवित्र गुरुङको तर्फबाट नमस्कार अनि छ्याजलो टक्राउन चाहन्छु। मेरो छोटो परिचय दिन चाहेँ। मेरो नाम पवित्र गुरुङ, मेरो घर चाहिँ नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका गुरुङ गाउँ र अहिले चाहिँ म काठमाडौँमा बस्छु। युकेमा चाहिँ यो मेरो दोस्रो पटक हो। पहिला म 2021मा कोभिडको बेलामा चाहिँ तौदी युकेको लोसार कार्यक्रमको लागि युके आएकी थिएँ। त्यो बेलामा चाहिँ म 21, 20, 22 दिन जस्तो बसेर फर्केँ। र अहिले चाहिँ हाम्रो ग्रेटर रसमोर नेपाली कम्युनिटी GRNC को इन्भिटेसनमा चाहिँ अस्ति भर्खरै मात्रै न्यु इयर प्रोग्राम भएको थियो र त्यो प्रोग्रामको लागि युके आएकी छु र युकेको बसाइ एकदम राम्रो भइरहेको छ। एक महिना कम्प्लिट भएर 2 महिनामा हिँडिरहेको छ। र पहिला युके आउँदाखेरि पनि युकेबाट एकदमै धेरै माया पाएकी थिएँ।
हाम्रो यता हुनुहुन्छ ओमेन्द्र बाथे हुनुहुन्छ, यता क्यामेरामा खिचिराख्नु भएको छ। हाम्रो श्री प्रसाद बाथे, हाम्रो साधुराम बाथे हुनुहुन्छ यता, चन्द्र बाथे। यहाँहरूले त्यो बेलामा पनि एकदमै धेरै माया दिनुभएको थियो र अहिले पनि फेरि भेट भएको छ, एकदमै खुसी लागेको छ। त्यो बेलाको बसाइ छोटो भए तापनि एकदमै माया, साथ, सपोर्ट, आशीर्वाद धेरै पाएकी थिएँ। त्यही आशीर्वादले गर्दाखेरि फेरि युके आउन पाएको छु, एकदमै भाग्यमानी ठानेको छु आफूलाई। र भन्दै कुरा गर्दै गयो भने त कति धेरै कुराहरू छ है। र हाम्रो तिलक दाई चाहिँ मैले हाम्रो यो गुरुङ म्युजिक इन्डस्ट्रीमा पाइला टेकाउनु भएको मेरो एकदम गुरुको रूपमा मान्छु। हाम्रो आदरणीय दाई तिलक दाई हुनुहुन्छ। सबभन्दा पहिला मलाई दाईले गुरुङ गीत गाउने मौका दिनुभएको थियो। प्लिज एकचोटि उहाँको लागि सबैजनाले ताली बजाइदिनु होला हाम्रो तिलक दाईको लागि। उहाँले गर्दाखेरि नै म आज हाम्रो गुरुङ म्युजिक इन्डस्ट्रीमा छु। मेरो घर नुवाकोट, गुरुङ भाषा त्यति साह्रो नआउने, तैपनि दाइले एउटा गुरुङको चेली हो, गुरुङको छोरी हो, अगाडि बढ्नुपर्छ, तिमीले नै गुरुङ गीत गाउनुपर्छ। कतिजनाले भन्नुहुन्छ नि त नुवाकोट, सिन्धुपाल्चोक यतातिर गुरुङहरूलाई गुरुङ भाषा नआउने भएको भएर गुरुङ नै होइन होला त्यस्तो भन्नुहुन्छ। पहिला पहिला भन्नु पनि हुन्थ्यो। कता कता मन अलिकति दुखेर त अहिले पनि दुख्छ, दुखेर आउँथ्यो, तर कहीँ कतै हाम्रो पनि कमजोरी होला, किनभने हामीले आफ्नो भाषाहरू जानेको छैन। तर ठ्याक्कै त्यसको दोष फेरि हामीलाई नै लगाउन मिल्दैन, किनभने हाम्रो मम्मी बाबाहरूले, बाजे बज्यैहरूले बोल्नु भएन, त्यही भएर हामीलाई पनि आएन। तर बिस्तारै बिस्तारै अहिले गुरुङ गीत सङ्गीतको माध्यमबाट धेरै थोरै सिक्दैछु। अहिले राम्रोसँग बोल्न नआए पनि केही कुराहरू गुरुङ भाषाहरू म पनि बुझ्छु, अझै सिक्दै जानेछु। र भन्दै अब चाहिँ हामी बिस्तारै रमाइलो गरौँ होला। दिउँसो बिहानदेखि आउनुभएको छ हजुरहरू, खाँदै हुनुहुन्छ। अब एकछिनमा फेरि हामी खाना पनि खान्छौँ होला सायद। गुरुङ गीतहरू कतिको सुन्नुहुन्छ हजुरहरूले? सुन्नुहुन्छ नि है? सबैजना यहाँ गुरुङहरू हुनुहुन्छ। विशेष गरी झन् लमजुङको गुरुङहरूले त झन् गुरुङ गीत नसुन्ने कुरै भएन। मैले सबभन्दा पहिला हाम्रो तिलक दाईसँग गाएको थिएँ गुरुङ गीत ओङ्गला माया भन्ने। दोस्रो गीत चाहिँ हाम्रो आदरणीय दाई मनोज गुरुङको शब्द सङ्गीत र मेरो आदरणीय दाई एकदम प्यारो दाई सहज कुमार घले दाई हुनुहुन्छ, लमजुङको चिन्नुहुन्छ सहज कुमार घले। सहज कुमार घले दाई र मैले चाहिँ लैसारा मुनसम्म ती ढुकढुकी लनसम्म केउलाई तस्यो माया सोमु ठिक्री मुनसम्म भन्ने गीत गाएको थिएँ र यो गीत चाहिँ धेरैले मन पराइदिनु भयो। यो गीत पनि गाउनेछु। र सुरुमा चाहिँ म मेरो आफ्नै कौडा गीत गाउन चाहन्छु। हाम्रो आदरणीय दाई गणेश गुरुङको शब्द सङ्गीत स्वर र मेरो स्वरमा रहेको रोदी घर बोलको कौडा गीत गाउन चाहन्छु। र एकछिनमा हाम्रो दाई पनि आउनुहुन्छ, हामी दुवैजना मिलेर डुएट सङ्गहरू गाउनेछौँ। गुरुङ गीतहरू, कौडा गीतहरू, सालैजो, नेपाली गीतहरू सबै गाउनेछौँ। हजुरहरू नाच्नुपर्छ है त। मलाई चाहिँ म त एकदमै नाच्न आउँदैन, म त मूर्ति नै हो, म त यत्तिकै हो, गाउन चाहिँ अलिअलि आउँछ, हजुरहरू नाचिदिनु होला। र विशेष गरी आजको यस कार्यक्रममा मलाई सम्झिदिनु भएकोमा चाहिँ हाम्रो छ गाउँ परिवार लमजुङ समाजलाई एकदमै भित्री हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले मलाई यसरी सम्झिदिनु भयो, त्यसको लागि एकदमै धेरै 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 आभारी छु। Thank you so much भन्दै अब चाहिँ म मेरो गीत गाउन चाहन्छु। अब बिस्तारै नाच्नुपर्छ है त सबैजना, हुन्छ?
र अब चाहिँ म मेरो आफ्नै गुरुङ गीत गाउन चाहन्छु। बिस्तारै हजुरहरू पनि अब बिस्तारै उठेर नाचिदिनु होला र त्यही जहाँ बस्नुभएको छ त्यही उठेर नाचिदिनु भए पनि हुन्छ है। अब हजुरहरू कतिलाई नाच्न मन होला, आज हाम्रो वार्षिक भेटघाटको दिनमा जान्छु, नाच्छु, रमाइलो गर्छु भन्ने सोचेर आउनुभएको होला, अगाडि आएर नाचिदिनु होला, नत्र त्यहाँ जता बस्नुभएको छ त्यहीँ बसेर नाच्नु भए पनि हुन्छ। र अबको लागि चाहिँ मेरो यो दोस्रो गुरुङ गीत अघि पनि मैले भर्खर भनेको थिएँ, हाम्रो आदरणीय दाई मनोज गुरुङको शब्द सङ्गीत र हाम्रो लमजुङकै आदरणीय दाई सहज कुमार घले दाई र मैले गाएको लैसारा मञ्चमा भन्ने गीत, यो गीत गाउन चाहन्छु है। नाचिदिनु होला है त हजुरहरू सबैजना।